म के भन्न चाहन्छु भने भरतपुरमा मतपत्र च्यात्ने जो घटना भयो त्यो दुखद छ, गलत छ र त्यो मतपत्र च्यात्ने घटनालाई मैले च्यातियो भन्ने भोलि चाहिँ सुनेपछि नै गलत भयो भनेको छु र अनि निर्वाचन आयोगलाई प्रधानमन्त्रीको हैसियतले बोलाएर जे तपाईहरुलाई ठिक लाग्छ त्यही गर्नुहोस्, त्यहाँ जे भएको छ गलत भएको छ, मतपत्र च्यातिने घटनालाई सही म भन्न सक्दिनँ, बडो प्रष्टसँग भनिएको छ। त्यो घटना घट्नुभन्दा 5-6 दिन अगाडि मैले त्यहाँ उम्मेद्वारलाई रेणु दाहाललाई, जो मेरो छोरी पनि हुन्, मैले के भने भने त्यहाँ देवी गेवालीको मत चाहिँ अन्तर बढ्दै गएको थियो, झन्डै 4000 नजिक पुग्दै थियो त्यति बेला। जति बेला मैले उनलाई भने कि तिमी जिते पनि जित्यौ, हारे पनि जित्यौ, ढुक्कसँग बस्नु। यो कुरा उनले त्यहाँ पार्टीको नेताहरूलाई पनि भनेकै रहेछन्। मलाई खुसी लागेको छ। मेरो यो अन्तरात्माको आवाज थियो, तिमी जिते पनि जित्यौ, हारे पनि जित्यौ, तिमी अब राष्ट्रिय रूपमा एक ढङ्गको छवि तिम्रो बन्यो, ढुक्कसँग बस्नु। त्यसपछि 3 दिनदेखि चितवनमा मेरो कसैसँग सम्पर्क छैन, कुनै सम्पर्क छैन। उहाँले प्रतीकात्मक रूपले प्रतिपक्ष दलको नेताले के भन्न खोज्नुभयो भने भित्रभित्र भन्यो भने त कहाँ कहाँ पुग्छ, लाज हुन्छ भन्नुभयो। म उहाँलाई भन्छु भन्नुहोस्, सबै कुरा भन्नुहोस्, तपाईँले यति भनिसकेपछि अरू भन्न के बाँकी छ त्यो पनि भन्नुहोस्, लाज सबै भन्नुहोस्, म सबै।
थप अपडेट र जानकारीका लागि हामी सँगै रहनुहोला। हाम्रो YouTube channel Nepali hit subscribe गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिसकेपछि सब्सक्राइब बटनको साइडमा रहेको घन्टी यानि कि बेल पनि अन गर्न नबिर्सिनुहोला।